गाह्रो छ, त्यसै सजिलो कहाँ पाइन्छ र अर्काको बुढी हुन रे के। सबलाई प्र्याङ्क भन्यो भने के भन्ला है?
खुकुरीले काट्छन् क्याच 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 गरेर।
फ्री वाइफाई भन्ने मान्छेहरू म कनेक्ट भइसकेँ ल। सो अबदेखि चाहिँ फ्री वाइफाई भनेर चाहिँ नभनिदिनु होला, ओके?
फेस रिभिल कहिले गर्ने हो?
हेलो गाइस, सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ होला हजुरहरू पनि? म त हेर्नै भइरह होला, म पनि अलिअलि सन्चै छु। अनि चाहिँ म चाहिँ किन रेडी यसो भएर रेडी भएर भन्ने सोच्नु भएर होला होइन? सोच्नुपर्छ, सोचेकै राम्रो हो। अझै पनि सोच्नु होला, किनकि नि अब चाहिँ सोच्नुपर्ने बाध्यता भएछ क्या। किनकि अब जसले बिहे गरेर हो र, साँच्चीकै बिहे गरेकै हो र, ल हेरौँ न त भनेर हेर्न आउनु भएको होला होइन तपाईँ यो भिडियो, ल हेर्नु होला। अब हुन त अब यसलाई के भन्ने होला त, यसले बिहे नै भन्छ र? खोइ मलाई बिहे हो भने जस्तो लागेन। हजुरलाई चाहिँ के के लाग्छ, बिहे नै हो र? ल यो कुरा छोडौँ, अहिले चाहिँ म लास्ट ढिला भएको छु, last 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 भन्दा पनि लास्ट ढिला भएको छु। म चाहिँ अब रेडी भएर हजुरहरूको अगाडि फाइनल लुकमा आउँछु र फाइनल लुकमा हजुरहरूले हेर्नु होला। अनि त्यसपछि हामी मजेदार मजेदार कुराहरू अझै पनि हेर्छौँ होला, because of मजा आउँछ कि यो भिडियो हेर्न चाहिँ हजुरहरूलाई सायद। My final look today होइन टुनाइट।
अनि त्यसपछि
फाइनली गाइस, अब चाहिँ यहाँ सबै सकिसक्यो। म चाहिँ अलिकति ढिला नै भएछु।
चिसो भएर अल्टोमा अल्टो
यो चाहिँ आज चाहिँ यतिको हो। कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला।
टाउजर र मुजा लाएर गएको छु।
अनि मेरो मान्छेहरू चाहिँ भनौँ न, हाम्रो मान्छेहरू चाहिँ तल वेट गर्दै हुनुहुन्छ। अनि अब सबैजनाको होइन अब हुन्छ नि त्यो हेर्न बाँकी छ कि अब कसरी हुन्छ के हुन्छ कसरी अब हेर्छन् होइन, अब त्यो हेर्न बाँकी छ गाइस।
त्यसले आउँदा बित्तिकै साडी लाएको छु, होइन साडी लगाइकन साडी लगाइकन अब तल छ भने तल गइकन लाउँछु।
अब त्यो चाँडै हेर्नुपर्छ होइन। अब यो चाहिँ मेरो फाइनल लुक हो, अब हेर्नु पर्ला, हेर्नुपर्छ पनि। अब हामी निस्किन्छौँ यहाँबाट। मलाई त ढुकढुक भयो यार, ओ my God रे। ल म र साथी चाहिँ यहाँ छौँ। अब हामी रेडी भएर दुईजना
ह्याप्पी म्यारिड लाइफ.
उता जा के को म्यारिड लाइफ। फाइनली हामी चाहिँ घरबाट बाहिर निस्क्यौँ होइन। अनि बाँकी मान्छेहरू त्यो तल हुनुहुन्छ, हजुरहरूले देख्नु भएन होला। अलिकति अँध्यारोमा कालो मान्छेहरू अँध्यारोमा छन्। तर साथीहरू अब सबलाई प्र्याङ्क भन्यो भने के भन्ला है?
खुकुरीले काट्छन् क्याच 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 गरेर।
काट्दैनलाई अब त मागेको छ।
तँलाई काटे त हुन्थ्यो, तँलाई काटे त केही नै हुन्थेन, मलाई सिँगो छोड्यो भयो क्या, तँलाई काटे त केही नै हुन्न।
साथी होस् कि पनौती,
साथी
त्यही भएर बाँचिरहेस् बहिनी। तँलाई कस्तो फिल हुँदैछ भन्नु त?
एकदम एकदम खुसी लागिरहेछ, खुसी।
तँलाई मात्रै लारहेछ खुसी, मलाई दुखी लागिरहेछ साथी, किन होला? म कहाँ गएर छु? म नर्कमा गएर छु क्या हो। बिस्तारै बिस्तारै म नर्कमा पुग्दैछु रे क्या लास्ट।
कट गर्न
ल फाइनल गाइस, अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। अब उनीहरूको रियाक्सन लिन्छौँ हामी, किनकि अब होइन अलिकति बोल्न
म लिन्छु, म देखाउँछु
लाग्न बिचमा, अनि अब रियाक्सन लिनुपर्छ है त गाइस। अब कस्तो रियाक्सन आउँछ, अब हजुरहरूलाई पनि मजा आइरह होला होइन, हेर्न हामीलाई पनि मजा आउँछ सबैको रियाक्सन हेर्न है त।
है
ल
तिमीलाई नि नपढ्नु।
Finally guys, we are in आधी बाटोमा, त्यो पनि थाइ बाटोमा गाइस होइन। अब सबैको रियाक्सन त देखाउन सकिएन हामीले होइन, किनकि अब आधी मान्छेहरू माथि छन्, अब हामी चाहिँ बाटोमा छन्।
कस्तो बाटो आएको रातिको 2 बजी।
यस्तो कुन बाटो लाग्यो अरे यो साथीहरू, मलाई बेच्न लाग्यो।
कस्तो बाटो आएको
के भयो त नि? तिमी मेरो लागि चाहिँ वनको बाटो हिँड्न सक्दैनौ।
होइन, यो बाघ आउँछ।
आइ के हो त, तिमी बाघ त कम हो
भ्लगर केटी बिहे गरेको हो के हो यार?
के गर्नु अरे? हो त नि, म भ्लगर भन्दा कम थिएन नि त होइन गाइस। यस्तै हो। अनि
यता देखाउनु, यता देखाउनु।
यो मुमेन्ट एपिक छ है, बिहे गर्दा नि भ्लग बनाउँदै
अरू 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 केटीहरू चाहिँ भन्दाखेरि रुन्छ होइन।
एपिक
अनि भाग्दै रुँदै है।
यो भ्लग ए यो सरी सरी यो होइन,
कन्टेन्टको लागि बिहे गरे है के हो?
उहाँ चाहिँ कस्तो होला, भ्लग बनाएर बिहे गरे अचम्म लाग्छ भाइ।
म यस्तो कि अगाडि हेर न, तर फेरि आरी उदी पचा कुचा त्यो जुन छ त्यो पनि जाला यार। भन्न खोजेको चाहिँ अब यस्तो राम्रै भएर आएको छु होइन। अब राम्री भएपछि त अनि त्यहाँ पुग्दा पुग्दा नराम्री होला भन्ने कुरो हो। अनि सबैजनाको हेर्नु पऱ्यो नि रियाक्सन। यहाँ त्यस्तो मुख खोला छ तर त्यहाँ चाहिँ अलिक मुख बन्द गर्छु कि म, किनकि अब त्यो हुन्छ कि नराम्रो हुन्छ नि त। अब सबैजनाले सरप्राइज भनेर को भनेर टेस्ट तामाङ गरेर लास्टमा ला यो चाहिँ एकदम नराम्रो बाटो छ, तर मलाई अहिले फर्किम फर्किम जस्तो लागिसक्यो। फर्किम म? ओ तिमी त नहेर यार यता, मलाई डर लाग्यो। लगाइ सब त्यहाँको अब भित्रको मुभमेन्टहरू क्याप्चर गर्नुपर्छ है त।
हामीले देखेन क्या। ए हो, फेस रिभिल कहिले गर्ने हो?
बुहारी हेर्नु भनेको छोपेन छोपेन।
अलि पावर पुगेन।
मान्छेले किन यस्तो भएको?
तक्ला देख्यो तक्ला।
अब यतापट्टि तिमी उता जाऊ भाइ, अब यता मामा सानो पनि चिनाउनु पर्छ है।
आऊ आऊ आऊ। दाइले ढोक्दाखेरि एउटा आइफोन, दाइलाई ढोक्दाखेरि आइफोन रे। कहाँ लिएर जाने रे?
बास बिहे गरेपछि अब भारी बोक्नु पर्न।
बिहे गरेपछि छुट्टै चेन्ज हुने रहेछ के भन्नु न।
अझ बाँकी अझ कति बोक्नुपर्छ तर थाहै छैन, भर्खर सुरु भइरहेछ।
हजुर यहाँ सुन्नु न, बिहे गर्ने बित्तिकै चेन्ज के हुने रहेछ भने यो ब्याग चाहिँ आइहाल्ने रहेछ।
जो आउँछ त्यो त यो त
ब्यागभित्र नि छ रहेछ।
ए रहेछ।
बोकौँ बोकौँ हो क्या।
त्यो त अहिले क्यामराम्यानले लिएर जान्छ।
अहिले यो बोक्दै गर, भोलि पर्सि बोक्नुपर्छ। यसरी यसरी कि यसरी बोक्नुपर्छ, चिन्ता नगर अरू अझ।
मेरो सुज। फाइनली गाइस यो तामझाम साम सबै सकेर म बल्ल रेस्ट लिइरहेको छु। मलाई नि यस्तो भोक लागेको छ साथीभाइ हो। मैले 2 प्लेट होइन के भन्छ अरे साथी त्यसलाई, दुई के भन्छ अरे त्यसलाई, जे भए पनि धेरै भात खान्छु होला कि आज, त्यति भोक लागिआयो कि गाइस। तर यार मान्छेहरूको त धेरै छन्, तर ठिक छ, हुनुपर्छ बेला बेला। हुन त म सुड्डी देखिरह होला होइन, देख्नु पनि पर्छ बेला बेलामा। अनि हजुरहरूले देख्नु भएको होला मसँग प्रायः जसो हिँडिराख्नुहुन्छ होइन, म कराउन सक्दिनँ कि, किनकि मान्छे बाहिर बाहिर धेरैजना मान्छेहरू हुनुहुन्छ क्या, आफन्तीहरू। अनि मैले कराएर कहीँ भाग्यो भने तनाव होला फेरि। कसै कसै यहाँ कामी के दमाई जस्तो देखिया, म चाहिँ दमाईको बुढी जस्तो देखिएको छु।
साह्रो।
के साह्रो भयो?
हजुर यो कि यो
ए फाइनली तामझाम सबै सकेर हामी चाहिँ भात खान्छौँ भनेको भोक लागेर।
अब खाने हो कि, तर हामीले औँठी ल्याउनु बिर्स्यो है।
तिमी त धमेको जस्तो देखिरहेको छौ है त सबैले हो।
मान्छे
ल गाइस, फाइनली हामी चाहिँ सक्यो। अब चाहिँ सिधै भात खाने बेलामा भेटौँला, भेट्यो भने भेटेन भने त अब सिधै सुत्ने बेलामा त होला नि।
भात खाने बेला भेटौँ न।
गाह्रो छ, त्यसै सजिलो कहाँ पाइन्छ र अर्काको बुढी हुन रे के। फाइनली खाना खाएर पनि सकियो। अब चाहिँ सुत्ने पालो खासमा। अब के गर्नु, निन्द्रै लाउँदिनँ। मेरो साथी बेचारी के भन्न चाहन्छस्? मेरो साथी बिचरा। हामी कति बजिसक्यो थाहा छ? दुई बजिसक्यो। हामी यत्तिकै छौँ कि, निन्द्रै लागेन। अनि त्यसमाथि बिहान चाँडै उठ्नुपर्ने छ साथी हो। बिजोकै रमाइलो छ त हाम्रो त। 2 बजी सुत्नु लागेको छौँ, 2 घन्टा 1 घन्टा सुत्नु लागेको छौँ। त्यो एउटा 1 घन्टाको निन्द्राले कति सुत्ने होला भन्ने कुरो भयो त नि। अब त यस्तै हो, भइरहेको छ बेला बेलामा। अब साथीभाइहरू हजुरलाई के भन्न चाहनुहुन्छ भने अरू त के न के, अब म एउटासँग कनेक्ट भइसक्यो। अबदेखि मलाई फ्री पासवर्ड फ्री वाइफाई चाहिँ नभनिदिनु होला ल, किनकि म कनेक्ट भइसकेँ अरूसँग, एकजनासँग। फ्री वाइफाई भन्ने मान्छेहरू म कनेक्ट भइसकेँ ल। सो अबदेखि चाहिँ फ्री वाइफाई भनेर चाहिँ नभनिदिनु होला, ओके। र अर्को कुरा चाहिँ सबैभन्दा खास कुरा चाहिँ म के भन्न चाहन्छु भने thank you all guys, जसको कारणले म यति खुसी भएको छु। सबैजनाले यति सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै माया छ, धेरै धेरै खुसी पनि लाग्छ एकदम होइन। अनि त्यही हो, अरू सबै कुरा अब यस्तै हो। अनि फेरि फेरि अर्को ब्लगमा भेट्दै गरौँला। अब त नयाँ नयाँ ब्लग, नयाँ नयाँ कुरा, नयाँ नयाँ हो नि त, फेरि सब नयाँ सब नयाँ हुन्छ। सो अब चाहिँ सबैजना हामी भेट्दै गरौँला अर्को नयाँ ब्लगमा। त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ। आज चाहिँ खासै बनाउन पाइएन नि त, किनकि म आफै बिजी भएँ अनि कोही बनाउने पनि थिएन, त्यही भएर अब भेटौँला नेक्स्ट ब्लगमा। ओके गाइस, सबैजनालाई welcome, नयाँजनाहरूलाई चाहिँ welcome. अनि thank you so much watching for my YouTube channel. अनि सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much and subscribe गर्न नबिर्सिनु होला।